10,000 जना बराबरको कतारका लागि प्रहरीमा भर्ती खुल्यो। नेपालीहरूले पनि यसरी भर्तीमा सहभागी हुन पाउने यस्ता यस्ता छन् नियमहरू। दर्शकवृन्द नमस्कार, तपाई मिठो अनलाइन टिभी हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि फरक खालको न्युज अपडेट लिएर तपाईँ माझ आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो मेहनतका लागि एक लाइक अनि एक सब्सक्राइब गर्नु भन्न नबिर्सिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपालीहरूले वैधानिक तरिकाले कतार प्रहरीमा भर्ना हुने प्रक्रियालाई छिट्टै गति लिने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गत हप्ता कतारको दोहा स्थित नेपाली दूतावासलाई नेपाल कतारबीच सन् 2005 मा भएको श्रम सम्झौताको परिधिभित्र रहेर कतार प्रहरीका लागि मागपत्र प्रमाणीकरण गर्न अनुमति दिएको छ। कतार प्रहरीमा कोरिया, इजरायल जस्ता सरकारी स्तरबाट पठाउने चर्चा यसअघि नचलेको होइन, तर सन् 2005 को नेपाल र कतारबीच द्विपक्षीय श्रम सम्झौतामा नेपाली नागरिकलाई कतारको र नेपालको निजी क्षेत्रबाट पठाउने उल्लेख गरिएको छ। यसले कतार प्रहरीमा पठाउने काममा निजी क्षेत्र म्यानपावर कम्पनीहरूले जिम्मा पाउने देखिएको छ। कुन कुन म्यानपावरले कति र यस कम्पनीमा कसरी प्रक्रिया अगाडि हुनेछन् र सहभागी हुनेछन् भन्ने विषयमा स्पष्ट भइ नसकेको मन्त्रालय स्रोतले स्पष्ट रूपमा पठाएको छ। कतारले एक वर्ष अघि नै करिब 10,000 नेपालीलाई कतार प्रहरीमा भर्ना गर्न चाहेको थियो, तर नेपालबाट प्रष्ट निर्देशन नजाँदा यो अवस्था र यो विषय अन्यलमा मात्रै होइरहेको र नेपाललाई प्राप्त हुन लागेको वैदेशिक रोजगारको त्यो आकर्षक अवसर नै गुम्ने हो कि भन्ने अवस्थामा रहेको बताइएको थियो। तर श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्रालयका अनुसार निर्णयबाट सन् 2005 को नेपाल कतार बीचको श्रम सम्झौताको मापदण्डभित्र रहेर मागपत्र प्रमाणीकरण गर्न अनुमति दिएपछि अहिले कतार प्रहरीमा नेपाली पठाउने विषयमा निर्णायक मोड लिएको र पठाउने विषयमा तत्काल वार्ता भइसकेको बताइएको छ। सरकारको अनुमति बिना यसअघि गत फागुन केही म्यानपावरमा कम्पनीहरूले ठूलो रकम उठाएर कामदार छनौट गर्ने अन्तर्वार्ता गरेको भन्ने विषय सार्वजनिक भएपछि वैदेशिक रोजगार विभागले केही म्यानपावर कम्पनीमा छापामारी कारबाही गरेको थियो। विभागले छनौट प्रक्रियामा कसैले रकम उठाएको भए उजुरी दिन पटक पटक आग्रह गरे पनि उजुरी भने पर्न सकेको थिएन। सुरुमा कतारको आन्तरिक मन्त्रालयले दोहास्थित नेपाली दूतावासमा 200 जनाको मागपत्र पेश गरेको, तर पछि नेपालले अलमल गरेपछि त्यो प्रक्रिया त्यत्तिकै रहेको स्रोतले बताएको छ। कतारको अन्य क्षेत्रमा 2 वर्षको कतार र करार अन्तर्गत नेपाली कामदार जाने गरेका छन्, तर कसैले आफ्नो प्रहरीको सहयोगका लागि लैजाने नेपालीलाई सुरुमा करारका माध्यमबाट 3 वर्षका लागि भर्ना गर्ने र त्यसपछि कार्यदक्षताका आधारमा करार अवधि बढाउन खोजेको बताइएको छ। कतार प्रहरी भने पनि नेपालले कतारको कोर पुलिस फोर्सको जिम्मेवारीमा काम नगरी सहायक फोर्सको रूपमा काम गर्ने बताइएको छ। उनीहरूले हतियार बोक्नु पर्ने छैन। उचाइ 5 फिट 7 इन्च र उमेर 18 देखि 35 वर्ष उमेर समूहका नेपाली पुरुष कतार प्रहरीमा भर्ना हुन सक्नेछन्, यसरी बुझाइएको छ। कतार प्रहरीमा जान कति आर्थिक लाग्छ भन्ने विषयमा पनि यसरी खुलाइएको छ। नेपाल राष्ट्र ब्याङ्कले गत असार मसान्तरसम्म रेमिट्यान्स मार्फत 9 खर्ब 61 अर्ब 5 करोड रुपियाँ नेपाल भित्रिएको जनाएको छ। कतार प्रहरीमा काम गर्ने नेपालीले मासिक करिब 2 लाख तलब पाउनेछन्। 10,000 रोजगारीमा गए त्यसबाट नेपालमा 24 अर्ब थप बढी रेमिट्यान्स भित्रिनेछ, यसरी बुझाइएको छ। कतारमा नेपालीहरूले अहिलेसम्म प्राय मजदुरको रूपमा मात्र काम गर्न गएका छन्। त्यसले नेपालको परिचय नै लेबरमा मात्र सीमित गरेको छ, तर प्रहरीमा पनि काम सुरु गरेपछि नेपालीको छविमा सकारात्मक प्रभाव परे परिचय नै फरक पार्ने कतिपयको आकलन छ। करिबले सन् 2030 को एसियन गेम आयोजना गर्दैछ। नेपालबाट जाने जनशक्तिले राम्रो काम गरेमा त्यसमा पनि अवसर पाउने अपेक्षा समेत राखिएको छ। दर्शकवृन्द, कतार प्रहरीमा भर्ती हुन जाने चाहनेहरूले विभिन्न तह र तब्कामा रहेर अगाडि बढ्नुहोला, यही शुभकामना दिन चाहन्छौँ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभयो। नमस्कार।